यहाँ ठिक छ?
ठिक छ सर।
आफ्नो यो प्रमाणपत्र, लोगो र प्रतिबद्धता पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँ चाहिँ अति उत्तम, भेरी गुड, 3 स्टार प्राप्त गर्न सफल हुनुभएको छ। यसको लागि उहाँलाई बधाई पनि छ।
यो अर्थ त के हो भने त्यो पाएपछि अब म प्रतिबद्ध छु भनेको नि हो।
उहाँले धेरै मेहनत गर्नुभएको।
ठ्याक्कै काना टाँसो भन्नु है।
तपाईँको हाइटले
मैले पुगेन। ठिक छ? बाङ्गो त भएन नि।
ठिक छ सर,
ठिक छ?
अलि यता हेरिदिनुहोस्।
अलि टाँसो टाँसो भयो।
यहाँ ठिक छ?
ठिक छ सर।
अति उत्तमलाई इङ्ग्लिसमा।
50वटा इन्डिकेटरका 0, 1 र 2 मार्क्स गरेर 100 पूर्णाङ्क र त्यसका पनि विभिन्न स्तरहरू, 50देखि 64सम्मको एउटा स्तर, 65देखि 79सम्मको एउटा स्तर, 80देखि 89सम्मको एउटा स्तर र 90देखि माथिका स्तरहरू, यसरी अङ्कको आधारमा स्तरहरू निर्धारण गरे बमोजिम हाम्रो कार्यालयबाट विभिन्न निर्देशिका अनुसारका विभिन्न समितिमा रहेर बस्नुभएका सरहरूले 2 दिन लगाएर मङ्सिर 10 र 11 गते बिहानदेखि बेलुकैसम्म जस्तो लाग्छ अडिटिङको काम गर्नुभयो। अब त्यो अडिटिङमा हामीले धेरै त धेरै होटल रेस्टुरेन्टहरूलाई समेट्न नसकिने, 5वटा जो हामीलाई निवेदन प्राप्त भए, सबै कुरा प्रक्रियागत रूपले अगाडि चाहिँ बढ्न योग्य रहनुभयो, उहाँहरूलाई हामीले सिलेक्सन गरेर 5वटाको स्तरीकरण गर्न पनि 2 दिन लाग्यो। यसलाई तपाईँले अनुमान गर्न सक्नुहुन्छ कि त्यो स्तरीकरण कार्य भनेको सजिलो होइन। हामीले नम्बर दिनुपर्ने हुन्छ, त्यो नम्बरको आधारमा एउटा स्तरमा आउँछ। त्यो स्तर अब त्यो कहिलेकाहीँ अब व्यवसायीको तर्फबाट हेर्दा चित्त नबुझ्न सक्छ, फेरि यता नियमन गर्ने निकायकोबाट हेर्दा फेरि चित्त नबुझ्ने हुनसक्छ। त्यस कारणले त्यो अडिटिङ कार्यमा यति खटिएर काम गर्नुभयो कार्यालयका साथीहरू, समितिमा रहेर बस्नु सम्पूर्ण सरहरूले, त्यो वास्तवमा एकदम टिडियस नै वर्क थियो। त्यसको लागि म समितिलाई धेरै धेरै धन्यवाद तथा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसरी हामीले स्तरीकरण गरेर 5वटा होटलहरूमा 3टा चाहिँ अति उत्तम र 2टा चाहिँ उत्तम श्रेणीमा पर्नु भनेको नै यो चाहिँ एकदम ठुलो सफलता हो। हाम्रो कार्यालयको पनि यसले सफलता मापन गर्छ, व्यवसायीहरूको पनि यसले एउटा खाद्य स्वच्छता गुणस्तरको सवालमा कति संवेदनशील हुनुहुन्छ तपाईँहरू भन्ने एउटा यसले पनि मापन गर्छ। त्यो चाहिँ एउटा पोखराको लागि, अझ पर्यटकीय सहरको लागि यो एउटा गुड म्यासेज हो जस्तो म चाहिँ लाग्छ।
केही समय अगाडि हामीले एउटा समिति बनाएका थियौँ, जसमा होटल सङ्घलाई संयोजक रहने गरी अनुगमन गर्ने र चाहिँ हामी स्तरीकरण गर्ने भन्ने कुरा जुन निर्णय भएको थियो, यो धेरै समय अगाडिको कुरा हो। त्यस पश्चात हामीले चाहिँ खाद्यसँग समन्वय गर्दै चाहिँ हामीले स्तरीकरण गर्ने कार्य अगाडि बढाएका थियौँ 2 वर्ष अगाडि मलाई लाग्छ। यसरी नै हामीले धेरै होटल तथा रेस्टुरेन्टहरूमा अनुगमन गरेका थियौँ, स्तरीकरण गरेका थियौँ र प्रमाणपत्र तथा यो लोगो वितरण पनि गरेका थियौँ। मलाई खुसी लाग्यो यसपटक चाहिँ हामी त्यो पटक 22जना 22भन्दा बढी प्रतिष्ठानहरूमा गएका थियौँ। कुनै पनि प्रतिष्ठानले अति उत्तम पाउनुभएको थिएन। यो पटक असाध्यै खुसी लागेको छ। होटल पौवाबाट हामीले सुरु गरेका थियौँ। 6वटा होटलले हामीलाई आवेदन दिनुभएको थियो। त्यसकै आधारमा अघि सरले भनिसक्नुभयो, सुरुमै हामी असोज 20 गते पहिला हामी मेम्बरहरूलाई आह्वान गऱ्यौँ, गरे पश्चात एउटा अभिमुखीकरण कार्यक्रम राख्यौँ, यसमा यी कुराहरू छन् भनेर जानकारी दियौँ। त्यस पश्चात इच्छुक व्यावसायिक प्रतिष्ठानहरूलाई आवेदन दिनको लागि, निवेदन दिनको लागि हामीले आह्वान गरेका थियौँ। स्वतःस्फूर्त रूपमा पहिलो चरणमा, यो अन्तिम होइन, पहिलो चरणमा 6वटा होटलबाट आवेदन आएको थियो र कारणवश एउटा होटलमा उहाँहरूको तयारी नपुगेको, सञ्चालन नआएको भन्ने कुराले गर्दा हामी त्यहाँ जान सकेनौँ। र सुरुमा हामीले चाहिँ होटल पौवाबाट सुरु गरेका थियौँ। हुन त 11-12वटा उहाँहरूको ब्रान्च छन्, उहाँहरू हरेक ठाउँमा उत्तम उत्कृष्ट हुनुभएको कुरा पनि जानकारीमा आएको छ। त्यस पश्चात पनि हामीले सोचेका थियौँ अब अरू 5 स्टार होटल, 4 स्टार होटलहरू छन्, उहाँहरूको स्थिति के होला भनेर मैले मनमा नै सोचेको थिएँ। तर हामी चेकिङ गर्ने कुरामा उहाँहरूको पूर्णता सबै किचनदेखि टु फाइलिङदेखि टु हरेक कुराहरू चाहिँ एकदम अति उत्तम भएको कारणले गर्दा हामीले करिब 2 घन्टा उहाँहरूको होटलमा हामी अनुगमन गरेका थियौँ। 50वटा बुँदा थिए, त्यसमा हरेकमा 2-2 नम्बर थियो। यसका बारेमा पूर्व वक्ताज्यूहरूले पनि प्रश्न पारिसक्नु भएको छ। त्यसमा पनि उहाँहरू अति उत्तम, पहिलो पटक पोखराको अति उत्तम होटलको रूपमा चाहिँ उहाँलाई पायौँ। म संस्थागत रूपमा पुनः उहाँलाई बधाई पनि दिन चाहन्छु।
अब हामी त के भन्छौँ, पर्यटकीय राजधानी, काठमाडौँ राजधानी हो, तर पर्यटकीय राजधानी पोखरा हो। पोखरामा मान्छे घुम्न आउँछ, विदेशबाट बरु काठमाडौँ जाँदैन, पोखरामा आउँछ होइन। त्यसैले पोखरा चाहिँ कस्तो रहेछ भने यो देशको मात्रै होइन, विश्वकै एउटा ऐतिहासिक र प्राकृतिक ठाउँमा हामीले चाहिँ होइन यहाँ आउने उपभोक्ताहरूलाई, विदेशीहरूलाई पनि एउटा मेसेज चाहिँ अब आज जान्छ होइन, आज पछि त जान्छ, यो संसारमै फैलियो होइन। तपाईँहरू जति मान्छे सहभागी हुनुभयो, एउटा राम्रो मेसेज नेपालबाट विश्वमा गइराखेको मैले भित्रबाट महसुस गरिरहेको छु। किनभने सबै धेरै जसोले राम्रै गर्नुभएको छ, प्रतिबद्धता पत्र पाउनुभएको छ होइन। 2 स्टार पनि नराम्रो होइन, 3 स्टार त राम्रो हुनै हो, 2 स्टार पनि it's very good है। त्यसैले तपाईँहरू 5जना जसले पाउनुभयो एकदमै राम्रो गर्नुभएको छ। अलिकता रेकर्डिङका कुराहरू, अलिकता कुराहरूमा तपाईँहरूले सुधार गर्नुभयो भने सबैजना धेरै होटलहरू, यहाँ नआउने होटलहरू पनि अध्यक्षज्यू होइन, धेरै जसो चाहिँ उत्तम, अति उत्तम नै वर्गमा हामीले पनि मूल्याङ्कन गर्दाखेरि भेटिरहेको छौँ। र जसले यो आज लोगो, प्रमाणपत्र र प्रतिबद्धता पाउनुभयो उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु कार्यालयको तर्फबाट।
स्तरीकरण गर्नको लागि दिएको निवेदन अनुसार जो हामीहरूको चाहिँ स्तरीकरण गरिएको थियो त्यसमा चाहिँ अति उत्तम र उत्तम क्याटेगोरीमा जो पर्न सफल हुनुभएको छ। हामी पौवा पोखरा लगायत हार्दिक बधाई अथवा शुभकामना। र हामीहरूले चाहिँ यसलाई अझै राम्रो के कसरी गर्न सकिन्छ, कसरी राम्रो गराउन सकिन्छ भन्ने कुरामा चाहिँ अझै ध्यान दिनुपर्ने रहेछ भन्ने चाहिँ हामीले अनुगमनबाट पनि बुझिएको थियो। यसलाई चाहिँ हामीहरूले योभन्दा पनि अझै बेटर कसरी गर्ने, जो उत्तममा पर्नु भएको छ उहाँहरूले चाहिँ अति उत्तम कसरी गर्ने र अति उत्तममा पर्नु भएको पनि हाम्रो केही केही कुरामा कमी कमजोरी कहाँनिर भएको छ त्यसलाई चाहिँ कसरी सुधार्ने भन्ने कुरामा चाहिँ हामीहरू लाग्न अपरिहार्य देखेको छौँ। जस्तो हामीहरू हस्पिटालिटी इन्डस्ट्रीमा गर्दा बित्तिकै चाहिँ हामीहरूले चाहिँ गेस्ट सेटिस्फ्याक्सन चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ। त्यसको लागि चाहिँ स्वास्थ्यवर्धक खानामा चाहिँ हामीले जोड दिनुपर्ने पर्दो रहेछ भन्ने कुरा चाहिँ हामीहरूले यस स्तरीकरणबाट बुझेका थियौँ। र हामीहरूलाई चाहिँ टाइम टाइममा यस्तै निगरानी गरिदिनु हुनको लागि त्यसपछि चाहिँ अनुगमन गरी चाहिँ एउटा स्तर कायम गरिराख्नको लागि चाहिँ खाद्य गुणस्तर तथा प्रविधि कार्यालयलाई चाहिँ मैले निवेदन गर्दै बिदा हुन चाहन्छु।